नमस्कार, आज चाहिँ म ETDS कसरी गर्ने भन्ने विषयको जानकारीमूलक भिडियो लिएर आएको छु। यो ETDS कसरी गर्न सकिन्छ सुरु गरौँ साथीहरू। ETDS गर्नको लागि सबभन्दा पहिले हामीले कुन शीर्षकको ETDS गर्ने भनेर हामीले त्यसको लागि चाहिँ आवश्यक डकुमेन्टहरू, आवश्यक कागजातहरू तयारी गर्नुपर्ने हुन्छ। हामीले स्यालेरीको TDS गर्ने भने स्यालेरीको पेरोल अनि त्यसको 1% काटेको रकम अनि त्यसलाई ब्याङ्कमा दाखिला गरेको भाउचर, त्यो लगायतका कागजात हामीलाई चाहिन्छ। त्यो भए पछाडि हामी सजिलै ETDS गर्न सक्छौँ। विभागको वेबसाइटमा तोकिएको फर्मेटमा एउटा डकुमेन्ट तयारी गरेको छु। यो सिधै अपलोड गर्न मिल्छ। थोरै यति नै कर्मचारीहरू भए अर्थात् यति नै व्यक्तिहरूको मात्रै ETDS गर्नुपर्ने भए यसलाई त अपलोड गरिरहनु जरुरी छैन, सिधै पान नम्बर राखे पछाडि गर्न सकिन्छ। तर अब धेरै एउटा कार्यालयमा धेरैभन्दा धेरै 1000, 500, 40-50 जनाभन्दा बढी कर्मचारी छन् भने तिनीहरूको चाहिँ अपलोड गर्न नै सजिलो हुन्छ। त्यही भएर यसो अपलोड गर्नको लागि मैले गरेको छु। यो टेम्प्लेट डाउनलोड गर्न सकिन्छ, यो डाउनलोड गर्न मिल्छ। म पछि तपाईँहरूलाई भन्नेछु। यो चाहिँ त्यहाँ डाउनलोड गर्ने ठाउँ छ, त्यहाँबाट डाउनलोड। यो राजस्व विभागको, आन्तरिक राजस्व विभागको वेबसाइटमा जानुपर्ने हुन्छ, ird.gov.np। यहाँ गइसके पछाडि चाहिँ ट्याक्स पेयर पोर्टल भन्नेमा जानुपर्ने भयो। ट्याक्स पेयर पोर्टलमा गइसके पछाडि यहाँ विभिन्न मोड्युलहरू छ, त्योमध्ये ETDS भन्ने मोड्युलमा हामी पुग्नुपर्ने हुन्छ। ETDS भन्ने मोड्युलमा पुगिसके पछाडि हामीले चाहिँ यसमा ETDS नै भन्ने एउटा अप्सन पाउनुहुन्छ। ETDS भन्ने अप्सनमा बटनमा क्लिक गर्नुहोस् अनि ETDS भनेर चाहिँ आउँछ। यहाँ तपाईँहरूले चाहिँ प्रयोगकर्ताको नामहरू भर्दै जानुहोस्। यहाँ भएको डाटाहरू, सम्पूर्ण डाटाहरू भर्दै जानुहोस्, एक बाई एक यसरी भर्दै जानुहोस्। जहाँ जहाँ स्टार लागेको छ त्यो भर्नै पर्ने हुन्छ, स्टार नलागेको चिज चाहिँ नभर्दा नै हुन्छ। प्रयोगकर्ताको नाम मैले सजिलो राख्छु, 1 2 3 4 5 6 भनेर 6 डिजिटको राख्नुपर्ने छ एटलिस्ट। मैले त्यही भएर यो राखेँ। पासवर्ड पनि मैले सजिलो आफूले सम्झिन सक्ने, तपाईँहरूले पनि सम्झिन सक्ने राख्नुहोस्। यो सजिलो सम्झिन सक्ने गरी राख्नुहोस्, किनकि यो पछि चाहिन्छ। पान नम्बर चाहिन्छ तपाईँहरूलाई, तर यहाँ पान नम्बर अब सबै सार्वजनिक निकायको पान नम्बर नभइसकेको अवस्थामा चाहिँ यो नहाल्दा नै हुन्छ। त्यही भएर मैले यो चाहिँ गरेँ। त्यस पछाडि तपाईँहरूले चाहिँ यो विथ होल्डिङको नाम यहाँ भनेको जसको चाहिँ गर्दै हुनुहुन्छ, विथ होल्डरको नाम, जसको ETDS गर्दै हुनुहुन्छ उसको नाम यहाँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ कार्यालय, आन्तरिक राजस्व कार्यालयमा जम्मा गर्ने हो कि करदाता सेवा कार्यालयमा जम्मा गर्ने, हाम्रो एरियाको करदाता सेवा कार्यालयमा जम्मा गर्ने हो, त्यही भएर करदाता सेवा कार्यालय मैले छान्छु। अनि हाम्रो कार्यालयको नाम चाहिँ मैले हाम्रो करदाता कार्यालयको नाम चाहिँ करदाता सेवा कार्यालय गाईघाट भनेर चाहिँ मैले यहाँ छान्छु, TSO Gaighat भनेर। इमेल जरुरी छैन, फोन नम्बर हाल्नुपर्ने हुन्छ तपाईँहरूले। यसरी फोन नम्बर हाल्नुहोस्। त्यस पछाडि ठेगाना राख्नुहोस्, ठेगाना मैले राखिदिएँ। अनि भाउचर मिति भनेर तपाईँले चाहिँ भाउचर मिति राख्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई भाउचर पनि देखाएँ, सायद भाउचर देखाएको छैन भने यस्तो खालको भाउचर तपाईँले तयारी गर्नुपर्ने हुन्छ। तपाईँले ब्याङ्कमा ETDS गर्नुभन्दा अगाडि नै भाउचर जम्मा गर्नुहुन्छ। भाउचर ब्याङ्कमा जम्मा गरेको यो अनलाइन भाउचर कसरी भर्ने भनेर पनि मैले सिकाइसकेको छु, पहिले नै सिकाइसकेको छु। अब मलाई लाग्छ तपाईँहरूले अनलाइन भाउचर भर्न सक्नुहुन्छ। अनलाइन भाउचर भरेर अनलाइनबाटै तिर्न नै सक्नुहुन्छ। यति तिरिसकेपछि यो भाउचर हुन्छ, भाउचरको नम्बर यहाँ हुन्छ। यो भाउचरको नम्बर यस हामीले चाहिने हुन्छ। अनि भाउचरको मिति भनेर यहाँ हुन्छ, 77/2/11 देखिरहेको छ। मैले यो लेखिदिन्छु, 2077 2/11मा तिरेको भाउचर हो यो। अनि यो चाहिँ TDS कलेक्सनको अन्तराल भनेको 2076 10 महिना 01 देखि 2076 12 महिना 30सम्मको हो। मैले त्यस पछाडि चाहिँ रजिस्टर गरिदिन्छु। रजिस्टर भए पछाडि यस्तो खालको चाहिँ सफलतापूर्वक रजिस्टर हुनुभयो भनेर आउँछ। यहाँ चाहिँ विभिन्न विवरण यहाँ आउँछ। तपाईँलाई चाहिँ अब यो गल्ती भयो जस्तो लाग्छ भने नयाँ सबमिसन नम्बर फेरि लिन सक्नुहुन्छ, होइन भने सिधै ट्रान्सक्याप भर्ने भनेर अगाडि बढ्न सक्नुहुन्छ। ट्रान्सक्याप भर्ने ठाउँमा क्लिक गरे पछाडि तपाईँले यहाँ देख्नुहुन्छ, एकदम यो फर्स्ट इन्टरफेस हो। यहाँ चाहिँ तपाईँले पान नम्बर दुई तिनजनाको अर्थात् एकदमै कम मात्रै विवरणहरू ETDS गर्नु छ भने सिधै तपाईँले पान नम्बर यहाँ लेख्ने, पान नम्बर लेखेर चाहिँ नाम आफै आउँछ। अनि यो ETDS गरेको मिति लेख्ने, भुक्तानी रकम लेख्ने, त्यसको चाहिँ TDS amount कति हो होइन, कति पर्सेन्टेजको TDS हो र कति हो त्यो लेख्न सक्नुहुन्छ तपाईँले। विभिन्न 10% TDS हुनसक्छ, 1.5% TDS हुनसक्छ, 1% TDS हुनसक्छ, विभिन्न TDSहरू हुनसक्छ होइन। यसो TDS यहाँ गर्नुपर्ने हुन्छ। तर म चाहिँ यो गर्न गइरहेको छुइनँ, तपाईँलाई मैले कसरी अपलोड गर्ने भनेर सिकाउन लागिरहेको छु। यो अपलोड गर्नुभन्दा पहिले चाहिँ यो डकुमेन्टलाई तपाईँले चाहिँ यो डाउनलोड स्याम्पल भन्ने ठाउँमा क्लिक गरेर तपाईँले चाहिँ एक्सेल फाइल, मैले अघि यो देखाए जस्तो एक्सेल फाइल तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले विवरण भर्न सक्नुहुन्छ। त्यस पछाडि त्यही फाइललाई अपलोड गर्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ लोड एक्सेल फाइल भन्ने ठाउँमा क्लिक गर्छु। त्यस पछाडि एउटा डायलग बक्स आउँछ। यहाँ भनिएकै छ स्थायी लेखा नम्बर चाहिन्छ र विथ होल्डर नाम पनि चाहिन्छ भनेर भनिरहेकै छु। त्यस पछाडि चाहिँ ओके गरिदिनुहोस्। यहाँ ब्राउजमा गएर आफ्नो लोकेसन जहाँ छ त्यो लोकेसनमा जानुहोस्। ETDS भन्ने ठाउँमा चाहिँ मैले एउटा मेरो फाइल हो, यहाँ ओपन गरेँ। ओपन गरेपछि यहाँ चाहिँ फाइलको नेम आयो, लोड फ्रम एक्सेल भनेर भन्छु। त्यस पछाडि चाहिँ एक्सेलबाट लोड भयो।
लोड हुँदैछ। यसरी लोड भइसकेको फाइल यहाँ आउँछ। यो हजारौँजना भए पनि तपाईँको यसरी सरर एकैचोटि आउँछ। यसमा केही गल्ती भए यहाँ चाहिँ करेक्सन गर्न सक्नुहुन्छ। यहाँ टोटल एमाउन्ट भनेर देखाइरहेको छ, यहाँ 2109 अनि जम्मा भुक्तानी रकम भनेर यहाँ देखाइरहेकै छ। अनि त्यस पछाडि यो सकिसकेपछि यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यसको काम हाम्रो इटिडिएस काम सकियो। अब हामी भाउचर भर्नुपर्ने हुन्छ। माथि भाउचर भर्ने फारम भन्ने ठाउँमा ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि शीर्षक हाम्रो भाउचर यो कुन रकमको कुन शीर्षकको चाहिँ इटिडिएस गर्न लागेको त्यसको शीर्षक यहाँ छान्ने हो। यहाँ चाहिँ अगाडि यो ट्रान्सक्याप फारम भर्ने ठाउँमै हामीले यहाँ छानेको छौँ, त्यही भएर यहाँ चाहिँ यस्तो आयो। यहाँ हामीले चाहिँ छान्ने हुन्छ। यहाँ हाम्रो यो मैले उताबाट डाउन स्याम्पलबाट ल्याएको कारणले गर्दा यो केही गर्नु परेन, अटोमेटिकली आयो। मैले यो लेखेँ। भाउचरको नम्बर हामीले लेख्नुपर्ने हुन्छ। हाम्रो भाउचरको नम्बर चाहिँ यहाँ छ। मैले भाउचरको नम्बर लेख्ने भएँ 12760565 भनेर लेख्छु। तिरेको प्रकार चाहिँ हाम्रो आजले ट्याक्स पेयर अफिसमा चाहिँ भनेको कर कार्यालयमा चाहिँ हामी एक्सेप्ट गर्दैनौँ, ब्याङ्कबाट तिर्नुपर्ने हुन्छ हजुरहरूले। त्यही भएर ब्याङ्क छान्ने, कुन मितिमा तिरेको त्यो पनि लेखौँ। 77/2/11 तिरेको भाउचर मसँग त्यो डेटको छ। त्यस पछाडि मैले चाहिँ यहाँ चाहिँ ब्याङ्कको नाम छान्छु, कुन ब्याङ्कमा तिरेको त्यो ब्याङ्कको नाम छान्ने हो, राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि त्यो भाउचरमा भएको एमाउन्ट लेख्ने हो, 2109 भनेर मैले चाहिँ भाउचरमा भएको लेखेँ। त्यस पछाडि एड गरिदिने हो। एड गरिदिइसके पछाडि तपाईँले देख्नुहुन्छ यहाँ भाउचर रिकन्साइल भन्ने यहाँ चाहिँ एउटा कोलम देख्नुहुन्छ। त्यो कोलममा रिकन्साइल विथ भनेर आउँछ। तपाईँले भरिसके पछाडि यो भाउचर रिकन्साइल विथ हुनु जरुरी छ। यो रिकन्साइलको सट्टा not reconcile भनेर आयो भने तपाईँको भाउचर भेरिफाई गर्न भनेको तपाईँको इटिडिएस भेरिफाई गर्न कार्यालयलाई गाह्रो हुनसक्छ। विभिन्न प्रमाणहरू हेर्नुपर्ने हुनसक्छ, तपाईँले भर्नुभएको डेटा, तपाईँसँग भएको भाउचर सबै हेर्नुपर्ने हुनसक्छ। तर रिकन्साइल भनेर आए पछाडि चाहिँ हामीले केही पनि हेर्दैनौँ, यो चाहिँ त ठिक छ भन्ने यसको अर्थ भयो। रिकन्साइल नहुनुको दुई तिनवटा कारण हुनसक्छ, कि त भाउचरको मिति गल्ती हुनसक्छ, कि चाहिँ अब शीर्षक नम्बरहरू गल्ती हुनसक्छ, कि रकमहरू गल्ती भएको हुनसक्छ। त्यही भएर यस्तो बेलामा चाहिँ यो रिकन्साइल नहुन सक्छ। यसलाई चाहिँ यसो गरेर यसलाई सेभ गर्न सक्छौँ हामी। यति गरिसके पछाडि हामी फेरि यो ट्रान्सक्याप भन्ने फारममै आउने, यहाँ आएर अनि यसलाई चाहिँ सबमिट गर्न सकिन्छ। सबमिट गर्नुहोस् तपाईँहरूले, सेभ गरेर राख्नु पनि हुनसक्छ, कन्फर्म नभएसम्म सेभ गरेर राख्न सक्नुहुन्छ। यसो गरी तपाईँले चाहिँ पान नम्बर, यो सबमिसन नम्बर र तपाईँको युजर नेम र आइडी छ भने पछि लगइन गरेर हेर्न पनि सक्नुहुन्छ। यसलाई मैले चाहिँ अब सबै मिलिसकेको छ मेरो, त्यही भएर मैले यसलाई सबमिट गर्छु। सबमिट गरेपछि एकपल्ट सबमिट गरिसके अर्कोपल्ट विवरण भेरिफाई फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। मैले यस गर्छु। यस गरिसके पछाडि सक्सेसफुल्ली फाइनलाइज भन्छ, तपाईँको काम सकियो। अनि यस पछाडि यसलाई चाहिँ अब यसलाई प्रिन्ट गर्न, प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यसरी प्रिभ्यू गरेर हेरेर यसलाई प्रिन्ट गरेर र यसको भाउचर, योसँग भएको भाउचर र यो विवरण सँगै राखेर तपाईँले कर कार्यालयमा ल्याएर पेस गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँको सबमिसन नम्बर युज गरेर भेरिफाई हुन्छ। अर्थात् आजभोलिको लकडाउनको केसमा यो तपाईँले सबमिसन नम्बर, यो निवेदन नम्बर चाहिँ तपाईँले कुनै मिडियाबाट भनेको फेसबुक, मेसेन्जर, इमेल कुनैबाट मिडियाबाट पठाइदिनु भयो अर्थात् फोन गरेर यो नम्बर गरिदिनु भयो, हामी भेरिफाई गरिदिनेछौँ। तर भेरिफाई गर्नको लागि हजुरलाई यो मैले फेरि जरुरी त्यो सुनाएँ अघि पनि, फेरि मैले दोहोऱ्याएँ, यो रिकन्साइल हुन जरुरी छ। रिकन्साइल नभएको अवस्थामा भेरिफाई गर्न सकिँदैन, भेरिफाई गर्न मिल्दैन। अहिलेसम्म चाहिँ यो रेकर्डमा चाहिँ रेकर्ड रुजु भएको छैन भनेर आइरहेको छ। अब त्यस पछाडि यसलाई प्रिन्ट गरेर राख्नुहोस् अनि तपाईँ कार्यालयलाई कुनै मिडियाबाट जानकारी गराउनुहोस्, यो सबमिसन नम्बर दिएर, यो सबमिसन नम्बर दिएर चाहिँ जानकारी गराउनुहोस्। यो सबमिसन नम्बर दिएर जानकारी गराए पछाडि कार्यालयले भेरिफाई गरिदिनेछ। भेरिफाई गरिसके पछाडि रेकर्ड रुजु भएको छैन भन्ने ठाउँमा चाहिँ रेकर्ड रुजु भएको छ भनेर आउँछ। साथीहरू, मैले अघि योभन्दा अगाडि तयारी गरेको भिडियोमा इटिडिएस गरेर मैले सबमिट गरिसकेको थिएँ। सबमिट गरेर मैले कार्यालयले भेरिफाई गर्न भनिसकेको छु। कार्यालयले भेरिफाई सायद गरिसकेको हुनुपर्छ। यो चाहिँ यस्तो खालको थियो। तपाईँहरूले तयारी गर्नु डकुमेन्ट यसलाई प्रिन्ट गरेर राख्नुभएको छ। तपाईँहरूसँग यसो सबमिसन नम्बर छ, यसको युजर नेम र पासवर्ड पनि तपाईँलाई थाहा छ। अब यो भेरिफाई भयो कि भएन भनेर तपाईँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि हामीले चाहिँ आन्तरिक राजस्व विभागकै उसमा वेबसाइटमा जाने, यहाँनिर गएर फेरि ट्याक्स पेयर पोर्टलमै क्लिक गर्ने। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसकेपछि फेरि तपाईँ इटिडिएस भन्ने मोड्युलमा क्लिक गर्ने, इटिडिएसको पनि फेरि इटिडिएस भन्ने अप्सनमै क्लिक गर्ने। अनि त्यस पछाडि यहाँनिर गएर तपाईँले यसमा चाहिँ सबमिसन नम्बर लिने फारममा होइन, विथ होल्डर लगइन भन्ने ठाउँमा जाने। अनि यहाँनिर सबमिसन नम्बर हजुरले यहाँ भएको सबमिसन नम्बर, यही सबमिसन नम्बर यहाँ टाइप गर्ने हो। यो सबमिसन नम्बर यहाँनिर ल्याएर टाइप गर्ने। अनि त्यतिखेर तपाईँले सुरुमा यो बनाउँदाखेरि युज गर्नुभएको प्रयोगकर्ताको नाम 12345 6 थियो। अनि पासवर्ड पनि तपाईँले त्यस युजरको लागि तयारी गर्नुको पासवर्ड पनि तपाईँले टाइप गर्नुपर्ने हुन्छ। टाइप गरेर लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि मसँग केही टेक्निकल एरर भयो, 1 2 3 4 5 6 7 8। तपाईँले राख्नुभएको पासवर्ड राखेर फेरि लगइन गर्नुहोस्। यो लगइन भए पछाडि खुल्नेछ।
खोलिसके पछाडि तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, ट्रान्जेक्सन अलरेडी भेरिफाइड भनेर यहाँ तपाईँ देखिराख्नु भएको छ होइन। त्यसरी यसलाई तपाईँले प्रिन्ट गर्नुहोस्, प्रिन्ट गरेर प्रिन्ट प्रिभ्यू गरेर अब प्रिन्ट गर्नुहोस्। अब यतिखेर चाहिँ अघि यहाँनिर चाहिँ रेकर्ड रुजु भएको थिएन, अहिले चाहिँ रेकर्ड रुजु भएको छ अनि रुजु मिति भनेर आउँछ। अनि यसलाई तपाईँले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कार्यालयको कुनै छाप र यहाँ चाहिँ सिग्नेचरको जरुरी हुँदैन, किनकि यो डिजिटल्ली भेरिफाई भइसकेको छ। यसलाई जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ, यो डकुमेन्ट मान्य हुनेछ। हस्, धन्यवाद साथीहरू।